नमस्ते हजुर।
बाउले।
सामाङ छोदा।
हेलो गाइज, नमस्ते, welcome to my vlog. It's me Sujata Bandawa Rai. आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आँखा नुहाएर यस्तो हालत भइरहेको छु। आज चाहिँ मैले घरबाट स्टार्ट गरेँ भ्लग, किनभने आज हाम्रो घरमा चाहिँ साम्खा गर्नुहुँदैछ। हाम्रो साम्खा भनेको चाहिँ राईहरूको चाहिँ हाम्रो पितृहरूलाई पुज्ने प्लस के के गर्ने हो, मलाई पनि राम्ररी चाहिँ थाहा छैन होइन। यहाँ म हजुरहरूलाई देखाउँछु यता के के गर्नुहुँदैछ हाम्रो बाबाहरू। अहिले यहाँ चाहिँ हाम्रो अचार रेडी भइसकिसक्यो, किनभने हामी चाहिँ आफन्त अब वरिपरिहरू सबैलाई बोलाएर हामी चाहिँ प्रसादहरू दिन्छौँ नि त। अनि भाइ चाहिँ सलाद काट्नुहुँदैछ। राजके भाइ, यता देखाइदिनु न हौ, हजुरको फेस हौ कस्तो हो, यता देखाइदिनु न हौ।
चाहन्छौ?
र के के पूजा पो गरेको आज?
जम्मै।
साम्खा।
सानो सानो ज्यान भयो।
यसरी दुईटा उयो वाबुक राखेर यसरी पूजा गर्नुपर्ने हुन्छ। के पूजा?
के भयो रे बाउ?
यहाँ एउटा गिलास यो चोखो।
केमा पुगिन व्यवहारमा छोरो सही छ, पैसा लिएर आइरहेछ।
साया।
तारुकी बाई।
खेतमा पनि छोरेको नछर्ने भने नि यो पनि चासो पनि।
मोमोको चाहिँ खाङमा त अरूभन्दा पनि।
मन्त्रीको नुया।
काटेको कुखुरा पनि हेर्नु पऱ्यो। दोङ साम्खा। दोङ साम्खामा हामी वर्ष होइन 6 महिनामा गर्छौँ। अनि दोङवाङमा यो दोङवाङा भनेर यो हामीले यो गरेको, बर्खा लाग्यो भनेर यो गरेको। अनि हामी फेरि अब यो चाहिँ फेरि हामी के छ भने 6 महिना उसको अवधि। अनि फेरि अब फेरि पछि चाहिँ अब फेरि अब 6 महिनाको बाद फेरि हामी दोङदा पायो भनेपछि अब यो साल समाप्त हुँदैछ भनेर त्यो पितृहरूलाई हामीले बुझाउनु सम्झाउनु पर्छ, त्यही हो।
हाम्रो पितृहरूलाई चाहिँ नयाँ वर्ष लाग्यो भनेर।
नयाँ वर्ष, अनि अब नयाँ वर्ष खतम हुँदैछ, यो वर्ष खतम हुँदैछ भनेर दुई
भनेपछि वर्षमा दुई दुईचोटि।
दुईचोटि गर्छ।
6 महिनाको बादमा दोङवाङा र दोङदावा।
यो भनेको चाहिँ यो चाहिँ अब अरू चाहिँ साम्खा, यो साम्खा यो। अब अरू साम्खा चाहिँ अब भनेको कुनै पनि समयमा जरुरत पर्दाखेरि जस्तै अब कुन चाहिँ अब गर्नुपर्छ त्यो त्यसरी गरिन्छ। अरू चाहिँ कार्य, यो चाहिँ कार्य भनेको सालमा दुई खेप।
मुख्य सालमा दुई खेप गर्नु।
दुई खेप गर्नुपर्छ।
ल देवा ल।
नमस्ते हजुर।
बाउले दाहिनेले टेक्छ, आमाले मुनिले बायाँ खुट्टाले
त्यस्तै 4 बजीतिर, 4-5 बजी।
हाम्रो चाहिँ यहाँ चढाउने खानाहरू पनि पाक्दैछ। मम्मीले चाहिँ यहाँ रेडी गर्नुहुँदैछ, के को लागि पो यो? त्यो पनि थाहा छैन मलाई त। मम्मी, के को लागि रेडी पो गरेको? साया चोङमा देवा?
चढाइसकेपछि अब
ए, त्यसो भए यसो गरौँ।
दुईटा होइन, एउटा मात्रै।
ए, ओयानी, यो कोङमा छुनु हुँदैन।
साइली बायाँ, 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 बायाँ मात्रै
अगाडि मात्रै हो, यो होइन कि दाहिनेले चाहिँ हो त।
एउटा मात्रै, एउटा यो खुट्टाले, तपाईँ खुट्टाले यो ढुङ्गो नछोस् है, नछोस्, नछोस्।
नछुनु, यता नछुनु।
कोङमा लौ।
हो। तपाईँ
सारी तुम्बा मामुदानी एउटा वालो लिमा कोता सन्से मानु दाप्सा पुङ पुरी पुङसे मानु मदा आम्नु हुप्दा आम्नु तुक्दा हेलानो पेलानो हिसा मुसा चानी पान्ता मुसा चानी उता सामान चोदा भक्तु खाचा बाराङ खाचा आउने नौदा चामा संसे आशा चानी हरावा से तयन पाछरा वा तोङपेनमा से तयन साल।
हामी चाहिँ
रक्सी हो ल।
saya tumumi saya tumpara saya.
हामी बन्दावा
Kangpo mi asaya, hupa mi asaya, densakan mo asaya.
तिन खाले छौँ।
Sutakan mo asaya.
पासा त कति हिसाब छैन।
सात पासा होला।
पासा त चाहिने हिसाब छैन त, नगर्नु पासा। बन्ता तिन खाले छौँ हामी, उँभो खोले बन्ता हो। अब बिच खोले भनेको यो आमचोक पर्छ, अनि उँधो खोले हतुवालीहरू पर्यो। अब उहाँ हाम्रो गराइमा फरक पर्छ। हामी अलगै गर्छौँ भने आमचोकको अलगै स्टाइल छ, अनि तल तल।
खड्डु खायो, भड्डुमा खड्डु खायो। यहाँ चाहिँ हाम्रो बाबाको साया चोङ्बा, के पो गर्न आँटेको? साया चोङ्बा गर्न आँटेको, सिरु बाउने हाम्रो बाबाको। टक्क एक बोतल रक्सी राखेर एउटा भाले कि के पो चाहिन्छ? बाबाले चाहिँ आफ्नो दियो बाल्नुहुँदैछ। यो चाहिँ आफूले राख्नु साया चोङ्बा गर्ने दियो चाहिँ बाल्नुपर्ने हुन्छ। अब रेडी हो? यहाँ चाहिँ देवा मामाहरूको पल्टनको कुरा गर्नुहुँदैछ।
अनि इन्जिनियरहरूमा हुँदैन। इन्फेन्ट्रीहरूमा मात्रै हुन्छ।
हाम्रो बाबाको सिरु बाउने बाले। धोएको? के के धुनुपर्छ?
चुचो, यसको खुट्टो।
चुचो खुट्टो। अब चाहिँ हाम्रो मिस्टर मणिको साया चोङ्बा गर्न आँटेको सिरु बाउने। सुरु गर्नुहुँदैछ।
हुन्छ, हुन्छ।
यता छेमा, हाम्रो छेमा चाहिँ भर्खर आइपुग्नु हुँदैछ। किन ढिलो?
टाढो अनि गाडी पाइएन।
हस्। बस्ने छेमा। मणिको साया चोङ्बा गर्नुहुँदैछ, बाबाको सक्नुभयो।
सक्नुभएको बेला।
मणिजीको लागि छिरु बाउने बाले।
त्यही हामीलाई ठुलो बलमा।
हाम्रो मम्मीको रेडियो अन हो अब। त्यो अघि बाबाले जस्तै गर्नु नि, बाबाले गरेको देख्नु भएको होला नि अघि, होइन?
दाजु, थाल होला अनि।
थाल बोक्नु।
भेटेक पार्छ र भालेले झ्याप्प बनाउँदैन दियो।
अब टाउकोमा पनि छुवाउनु पर्छ, होइन?
चाप्ता मिसायो, भेप्पा मिसाया, saya, tingara saya,
भरा saya, भिनारा saya.
नाना त यति खानुहुन्छ, पानी मात्रै।
बाउ छोराको साया राम्रो छ। दुःख पाइएन, कहाँ भुलो, कहाँ केबाट अल्झ्यो छैन। बक्सापछि सरासरी।
भनेपछि दाजु राम्रो रहेछ त बाउ छोराको।
बक्सापछि सरासरी। हुन्छ, हुन्छ। अलिक खानु खोलो पनि गर्ने। सोलो
खोलो ल, खोलो ल, थोरै थोरै।
त्यसले
ल, हामी
ल,
ल, खानु, खानु। एक बोतल सिध्याउनु।
साया, साया त अनि यसले पो चम्काउने हो त अनि।
खाएपछि त शिर ठाडो एकदम।
तिन तल्ले यसले पो।
माङ्सो।
त्यो त मुढा चाहिन्छ।
Wamo chongwoso, nare wango chongwoso, na chenminda, ninda, na suktulungda, payat, ya khangma.
हिंसा भन्ने
ले, ले, निकाल्नु बाहिर।
नाना भित्र हुनुहुन्छ। भिडियो गर्नु भाइ तपाईँ। भिडियो कभर गर्नु ल। तपाईँ भिडियो।
बिस्तारै चले देऊ, बिस्तारै। मिठो मसिनो प्रसाद खाइसक्यो ल, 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 ल। चावा चाहिँ। निहाङ राई, निहाङ राई पनि मजाले खानुहोस्। हो निहाङ राई, हो निहाङ राई।
मौनी तिम्रो?
लो, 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 मजाले खाऊ, मजाले।
मिसलहरू बसेको माथो घर मा होइन?
ए, नाति बजे कता छ खै?
मिसल बसेको माथिल्लो घर होइन, सेमाले बसेको घरमा बस्छ।
अहिले चाहिँ साँझको कति बजिसक्यो?
7:30 हुनु।
7:30 भइसकिसक्यो होइन। म चाहिँ अब बिहानदेखि, अघि बिहान अब जति पनि हुनुहुन्थ्यो हाम्रो आफन्तहरू सबैजनालाई आएकोले आउनुभएको हाम्रो आफन्तजनहरूलाई सबैलाई हामीले चाहिँ प्रसाद दिइसक्यौँ। तर अब छुट्नुभएको हाम्रो आफन्तहरू पनि हुनुहुन्छ नि त, बिहान कति आउनु भएन, बिहान म हतार हतार गरेर स्कुल पनि गएँ होइन। फेरि अहिले बेला फेरि डे गेट टुगेदर होइन, अनि प्रसाद दिनुको लागि फेरि बनाउँदैछु। लोकल भातले बिहानै खाइसकिहाल्यौँ। यो चाहिँ ब्रोइलर है, ब्रोइलर पाक्दैछ। अनि यता मेरो सलाद काटिसकेको छु। अब पापड फुलाउनु बाँकी नै छ। हाम्रो गेस्टहरू आइपुग्नु भएको छैन। म चाहिँ हँ?
आइसक्नुभयो गेस्ट एकजना।
म चाहिँ यहाँ बनाएको बनाइछु है त। हाम्रो सब खानाहरू चाहिँ यहाँ रेडी गरिसकेको छौँ, तर गेस्टहरू पनि आउनु भएन हौ भनौँ।
के साह्रो ढिलो आउनुभयो हाम्रो गेस्टहरू। हामी चाहिँ यहाँ सब रेडी गरेर बसिरहेको छौँ। बाबाले टाइम ढिलो भन्नुभयो क्या गेस्टहरूलाई, साह्रै ढिलो आउनुभयो त।
कसले भनेको?
बाबाले गेस्टहरूलाई टाइम ढिलो भन्नुभयो क्या भनेको नि।
लिनु लिनु माइजू ल। बिहान पनि बाइजूको बाटो हेर्दा हेर्दा बिरामी भएर थन्किनु भएछ। नमस्ते नमस्ते ले सबै।
यो त बान्ता बाबा हाम्रो चाहिँ अब
ल है ल पर्खनु गाह्रो छ है, पर्खनु गाह्रो छ।
अहिले खाएको,
अहिले खाएको, अहिले कुरा है बाबा।
सिधै गाल पर्यो।
गाह्रो छ है, गाह्रो छ।
अब म को खान्न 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 भनेर हुन्छ, यति खानै पर्यो।
कति कति माइजू?
मामा यो यसो सँगमा बस्दाखेरि मात्रै हो।
भइहाल्यो।
माथि सोनिलको बाउहरू
ल है, आज कुलपितृ गरेको।
ल ल ल है ल, सबैलाई सम्झना यो चाहिँ।
त्यसको उपलक्ष्यमा हामी सबैजना छरछिमेक दाजुभाइ भेट भएर खाँदैछौँ।
ल ल ल।
ल।
भिडियो गरेको कि फोटो खिचेको तैँले?
भिडियो हो, भिडियो।
त्यहाँ युट्युबमा आउँछ नि, हेर्नु।
आज हाम्रो
गिलास लिएर आउनु।
उभौली हो।
भइहाल्छ।
चिसो गिलास ल्याउनु होइन छ भने अनि
सामखा बोल्नु पनि अथवा चाहिँ अब काटे खाने कोलाङ कोलाङ, दुवाङ कोलाङ।
यो चाहिँ भान्जी, नेपाली भाषामै ट्याक्क भनेर के भन्दैछ बाबाले भनेर भनिदिनु है।
भेलाली मेकी चामा भनेको अर्छ।
अनि अरूले बुझ्दैन। अनि नेपाली भाषामा यसो भन्दैछ भनेर
मुन्किन अब आयो ओबिली झारामाको उनका उनका चार खिम भेलाली सुकिने हुन्दा हुन्दा चामा दुङमा दुङने चाम्ने निकिना चाहिँ झारालाई बुतुङ चङ्गो। यसो आयो आनको उभौली हो सामखा मुनो आठो आयङ चाहिँ यावा कुवाची सुद्धा।
मनेर बसेर दिन लाउ न।
यावा कुवाची सुद्धा अब तुमाकी माथि त्याङका मुन्किना ओबिली झारालाई ओको चार खिमलाई चाहिँ तुइन किना उता उन्दा चामा दुङमा दिदी छ हो, चाम्ने निकिना इनका बुतुङसँग यावा ती कुवाचीलाई है, मुको थाहा है, मुको।
ल, ल, ल। त्यो झारा चिलो खानु ल, चाम्ने हो ल।
चामा दुङमा न चाहिँ छेमा हाङ, ओसा तुपमा भन्दा भेट हाम्रो वरिष्ठ अब सिनियर हाम्रो मेजर हुनुहुन्छ यहाँ। मेजर लगायत सबै हामी नाता नाना तल्लो घर पल्लो घर सबै छिमेकी भएर आज चाहिँ के भने नि, उभौलीको
त हेट त छ। जता गए नि हेट। वा बिहामा हेट।
पित्र गरेको, पित्र गर्दाखेरि बिहान अब भेला त भयो, सबै आउनुभयो, सबै आउनुभयो होला कि, तर मैले भने जस्तो अलिकति त्यहाँ साथीभाइसँग भेटघाट भएन, भने जस्तो भएन त अहिले चाहिँ फेरि यसो घर, एक घर, दुई घर, तिन घर, चार घर भेला भएर यसो भनेर चाहिँ मैले भन्नु खोजेको छु। खानु पिउने नभए पनि यसो के भेटघाट जमघट, के के अब केटाकेटीले पकाएको छ, के के दिएको छ, त्यो ठाउँ भनेर चाहिँ मैले बोलाएको है सबै।
राम्रो, राम्रो, भगवान्ले त्यो दिवापाहरूले रक्षा क्षमा गरून्। दिवापा भनेको
बाँची राखौँ।
हर समय, हर समय आशीर्वाद दिउन् दिवापाहरूले। हो कि होइन त?
हजुर।
यसरी गर्ने खाने सुखी हुने गरून्, आशीर्वाद दिउन्।
यहाँ हाम्रो सानो बा र छेमालाई पर्खिँदा पर्खिँदा यतिखेर भयो, भर्खर आइपुग्नु भयो। कान्छो मान्छे लास्टमा आउने हो नि त, होइन?
धरानबाट आएको म।
अँ।
धरानबाट आउनु त टाइम लागिहाल्छ नि।
हामी बेल्टारे ना, छेमाहरू चाहिँ धराने।
धराने हो, अनि विचार गर्नुपर्छ।
आज चाहिँ हाम्रो घरमा साम्खा भएको कारणले बिहानदेखिको यस्तै दौडधुप भइराख्यो। आफन्तहरू आउने जाने क्रम भइरहेको होइन, अब सबैको घरमा हुन्छ। अनि हाम्रो घरमा चाहिँ आज साम्खा प्लस सिरु बाउनेलाई के भनेको थियो, के पऱ्यो बुढो?
साम्खा सिरु बाउन।
ए, तिमीलाई पनि आउँदैन रहेछ भन्नु।
आउँदैन, कहाँ राम्रोसँग आउँछ त, अलिअलि बिस्तारै सिक्दै।
नेपालीमा सिरुवा हाम्रो भाषामा खै के भन्नु त, बाबालाई पनि थाहा छैन, भन्नु पनि आउँदैन हो मलाई त। अनि त्यस्तै अब आजको भिडियो यस्तै नै रह्यो होइन। हाम्रो चाहिँ रीतिरिवाज होइन, पहिलेदेखि मतलब अब हाम्रो चुला पुज्नुपर्छ हामीले होइन। हामीले मान्ने देउता भनेकै अब हाम्रो तिन चुला हो होइन। बल माग्नेदेखि लिएर सबै कुरा हाम्रो तिन चुला। अब इभन म यो घरभित्र बिहे गरेर आउँदा पनि मलाई त्यही तिन चुलाभित्रबाटै भित्राइएको हो होइन। हामी मर्दा पनि त्यही तिन चुला नै चाहिन्छ। त्यसरी नै अब हामीले चाहिँ आज तिन चुला पूजा गऱ्यौँ, अनि आफ्नो आफन्तहरू सबैजना भेला भयौँ, खानपिन गऱ्यौँ। आजको भिडियो चाहिँ यस्तै नै भन्दै मेरो भिडियो चाहिँ आज यहीँ एन्ड गर्न चाहन्छु। हजुरलाई कस्तो लाग्यो? Please don't forget to like, comment, share and subscribe. Bye bye.